राम राम। हाम्रो देशमा भइरहेको षड्यन्त्रबारे, यति ठुलो षड्यन्त्र के, किन यहाँ हाम्रो देशका नेता कार्यकर्ता उनका पार्टीका झोले एल्चा बेल्चा चुप छन् भनेर बुझ्न त मैले सकिनँ। अब नेपालीले जति छिटो बुझ्छन् त्यति छिटो मलाई लाग्छ नेपाल देश र हामी नेपालीले मुक्ति पाउने हुन्। मैले आज एकदमै संवेदनशील कुराहरू राखिरहेको छु, कृपया ध्यान दिएर सुन्नु होला है त साथीहरू। महोत्तरीको जलेश्वरमा सदरमुकाममा अचानक नगरपालिकाले छापा मार्दा, खोज तलास गर्दा एउटा यस्तो अवस्थामा भेटियो मदरसा, जसले न त कुनै कानुनी प्रक्रिया पुरा गरेछन्, न त सरकारलाई जानकारी छ र विदेशबाट कैयौँ छात्राहरू, फेरि छोरी मान्छे मात्र, कहाँबाट ल्याए, कसरी ल्याए, उनका बाबुआमा कहाँ कहाँ हुन्, उनले अनुमति दिएर ल्याएका हुन् कि कहीँबाट किडन्याप गरेर ल्याएका हुन्, केही जानकारी छैन। तर छापा मार्दा यस्तो अवस्था भेटियो है। ध्यान दिएर एकचोटि हाइलाइट हेर्नुहोस्।
कर नहीं दिए, पर मिलेगा हम लोग, इतना यकीन।
यहाँ पे उर्दू, नेपाली, इंग्लिश, मगर मैं उर्दू पढ़ती हूँ इंडिया में इंग्लिश, इसी वजह से यहाँ पे सिर्फ नेपाल उर्दू पढ़ने आई हूँ। घर से लग है नीचे, मतलब न करीब है, इसलिए मैं उर्दू पढ़ने आई हूँ। मुझे
साथीहरू ध्यान दिनु होला मेरो कुरामा। यहाँ प्रत्यक्ष रूपमा एकदमै यो आधिकारिक न्युज मिडियाको रिपोर्टिङ हो, यो कुनै फेक कुरा पनि होइन। मिडियाले, जनकपुरका लोकल मिडियाले गरेको यो रिपोर्टिङ हो। यसमा सबै कर्मचारी, सरकारी कर्मचारीहरूलाई पनि अगाडिको भिडियोमा देख्न पाउनुहुनेछ। त्यही भएर यो भिडियो एकचोटि ध्यान दिएर सबैले हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। हाम्रो देशमा धर्मनिरपेक्षताको लुकी लुकी धर्मनिरपेक्षताको आडमा के षड्यन्त्र हुँदैछ। हामी हिन्दू भूमि, नेपाल भूमि नै सनातनी हिन्दू भूमि हो, तर हिन्दू भूमिबाट ओम भन्ने शब्दलाई हटाउने यिनीहरूले निर्णय गरे। यता हाम्रो सनातनी भूमिमा गुरुकुल एउटा पनि निर्माण गर्न दिएनन्, सरकारले गरेनन्। संस्कृत त कता हरायो कता हरायो, तर हाम्रै धर्म विरोधीहरूलाई यहाँ हेर्नुहोस्, बजाब्ते बिना लाइसेन्सको, बिना केही कागजपत्रको कसरी सञ्चालन गर्न दिइरहेको छ। के यो त्यहाँको नेता, लोकल नेता कार्यकर्तालाई जानकारी नभएको होला त? सबै मिलेर यिनीहरूलाई गर्न दिएको हो। मेरो कुरा एकदमै यो संवेदनशील विषय छ साथीहरू, यसलाई हामीले नेपालभरि पुर्याउनु पर्छ, हरेक नेपालीले हेर्नै पर्छ यो कुरा। अझै अगाडिको न्युज हेर्नुहोस् है त।
मदरसा सैयदा फातिमा लिलबेनात नामको उक्त मदरसाले धार्मिक शिक्षाको आवरणमा कानून र बाल अधिकारको समेत उल्लङ्घन गरिरहेको छ। जलेश्वर नगरपालिकाले गरेको अनुगमनको क्रममा भाडामा लिएको एक भवनका 8वटा कोठाभित्र 100 भन्दा बढी छात्रा राखिएको पाइएको छ। 8 वर्षदेखि 22 वर्ष उमेरका ती छात्राहरूलाई सीमित कोठामा राखिएको छ, जुन आवास, स्वास्थ्य, सुरक्षा र मानसिक शिक्षा साथसम्म पढाइ भइरहेको बताए पनि कुनै दर्ता भएको छैन। छात्रा र शिक्षकहरू भारतका समेत रहेका छन्।
क्या करेंगे, आलमा बनेंगे, फिर पढ़ाएंगे। जैसे कि टीचर होता है वैसे ही होता है आलमा। कैसे नहीं मिलेगा? कौन बोले कि नहीं मिलेगा? मिलेगा। मेरे हजरत बोले दर्दा करने के लिए दिए थे पर कर नहीं दिए, पर मिलेगा हम लोग, इतना यकीन।
यहाँ पे उर्दू, नेपाली, इंग्लिश, मगर मैं उर्दू पढ़ती हूँ इंडिया में इंग्लिश, इसी वजह से यहाँ पे सिर्फ नेपाल उर्दू पढ़ने आई हूँ। घर से लग है नीचे, मतलब न करीब है, इसलिए मैं उर्दू पढ़ने आई हूँ। मुझे उर्दू मतलब दीनी तालीम के साथ दुनियावी तालीम भी चाहिए।
छात्राहरूलाई 24 घण्टा मदरसाभित्र राखिने गरिएको छ, तर कुनै पनि छात्राको नागरिकता, जन्मदर्ता, अभिभावकको अनुमति वा प्रवेश सम्बन्धी अभिलेख मदरसामा राखिएको छैन।
हम लोग के मजहब में है, मतलब अगर ये लोग पढ़ रही है ना तो हजरत अपने तरफ से देंगे, क्या कहते हैं उसको, सर्टिफिकेट देंगे और इस मदरसे से देंगे तो उसके मान्यता मानी जाती है। जैसे कि मुस्लिम धर्म का अलग होता है और हिंदू धर्म का, मतलब ये सब अलग अलग है, तो इसकी भी मान्यता मानी देंगे। तो मतलब अभी नहीं है, मतलब कर देना चाहिए गवर्नमेंट को, चाहिए कि मतलब कर दे। इंग्लिश और हिंदी वगैरह भी पढ़ती है सब, तो उसको मतलब मिल जाएगा ना, मतलब कहेंगे सरकार को भी तो दे देंगे।
सारी है की ट्रेनिंग जो है सो यहाँ है, बाहर से क्या आता है।
यसरी दर्ता नै नभई सञ्चालनमा रहेको उक्त मदरसाले अवैध सीमा आवतजावत र बाल अधिकार उल्लङ्घनको गम्भीर आशंका समेत जन्माएको छ। अनुगमनको क्रममा भारतबाट ल्याइएका छात्राहरू कुन माध्यमबाट, कसको सहमतिमा र कसरी नेपाल ल्याइएका हुन् भन्ने विषय खुलेको छैन।
वास्तवमा मदरसा अनुगमन आउँदाखेरि चाहिँ यहाँ के पाइयो भने अनलिगल हिसाबले चलेको, जस्तै बाहिरी विद्यार्थीहरू, इन्डियन, प्राय इन्डियन विद्यार्थीहरू, त्यो पनि एज फ्याक्टर 20 वर्षभन्दा माथिका केही विद्यार्थीहरू पनि छन्, बाहिरका छन् होइन। त्यस हिसाबले र उसले अनुमति पनि नलिएको होइन, कुनै सिस्टम पनि नभएको, कुनै न सिस्टम न अनुमति न केही छ होइन। त्यस हिसाबले चाहिँ यसलाई अनुगमन गर्दाखेरि हामीले चाहिँ यो गैर कानुनी हिसाबले चलिरहेको देखियो। यस्तो कुराहरू चाहिँ अविलम्ब बन्द हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
यसरी बालबालिकाको भविष्यसँग खेलवाड भइरहँदा समेत राज्यका निकायहरूले अहिलेसम्म कुनै अनुसन्धान गरेको छैन। नगरपालिका क्षेत्रभित्र दर्ता बिना संस्था सञ्चालन हुनु, ठूलो संख्यामा बालिका तथा किशोरी राखिनु र विदेशी नागरिक संलग्न हुनु जस्ता विषय राज्यको प्रत्यक्ष निगरानीभित्र पर्ने विषय हुन्। तर हालसम्म कुनै प्रभावकारी अनुगमन, कारवाही वा आधिकारिक विवरण सार्वजनिक गरिएको छैन।
विद्यार्थी छ सबै केटी केटी।
गर्दै संस्था सञ्चालन गर्न पाइँदैन। मदरसा समेत शिक्षा ऐन, स्थानीय तहको नियम, बाल अधिकारको ऐन र आप्रवासन कानूनको दायराभित्र पर्छ। तर जलेश्वर 2 को उक्त मदरसाले राज्यको कानूनी संरचनाको समेत उपहास गरिरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
यसमा अझ तपाईँहरूले कतिको ध्यान दिनुभयो? त्यहाँ बस्ने त्यो टिचर भनौँ कि के भनौँ तिनलाई, तिनले कस्तो जबरजस्ती हामीले खोलेको लाइसेन्स दिनै पर्छ अरे, त्यसको बाउको राज हो। कसैले पनि नेपालमा पहिले म स्कुल खोल्छु, लाइसेन्स सरकारले पछि जहिले पनि दिनै पर्छ, नदिएर हुन्छ र भनेर भन्न मिल्छ? कसैले हस्पिटल खोल्छ, लाइसेन्स चाहिँ पछि सरकारले दिनै पर्छ, म चाहिँ आजै चलाउँछु, 2-4 वर्ष चलाउँछु, पछि लिम्ला भन्न मिल्छ? कसैले रक्सी फ्याक्ट्री खोल्ला अरे लाइसेन्सै नलिकन, अनि कसैले औषधि फ्याक्ट्री खोल्ला अरे लाइसेन्सै नलिकन, पहिले खोल्ने पछि चाहिँ लाइसेन्स सरकारले दिन, सरकारलाई दिन बाध्य गराउने, अनि अर्कोतिर फेरि 40 लाख छम धर्मयुद्धको धम्की दिने। ए नेपाली हौ, जाग न हो, यो तिम्रो धर्मनिरपेक्षताको आडमा के के हुँदैछ त तिम्रै देशको विरुद्ध। अब त जाग न, कसरी सुत्न सकेको हो? अझै पनि तिमीहरूले कम्युनिस्टवाद अरे के वाद अरे के वाद अरे, त्यो बादमा अड्केर आफ्नो धर्मको लागि मास्ने भयो के तिमीहरूले। तिमीहरूको अगाडिको पुस्ता त यस्तो सराप्ने भयो कि म त भन्छु तिमीहरूको सबभन्दा उपाय यो जन्ममा छिटो नर्क गएर एकचोटि जहाँ हिन्दूको छोरा भएर हिन्दूको राष्ट्रको विरोध गर्नेहरू त बङ्गलादेशमा हिन्दू भएर जन्मिनुपर्छ। बल्ल उसले र उसलाई नेपालमा हिन्दू भएर जन्मेको बेला के के मैले हिन्दू धर्म विरोध गरेको थिएँ त्यो याद हुनुपर्छ कि बङ्गलादेशमा जन्मेको बेला बल्ल ऊ पछुताएर छटपटाएर अनि आफ्नो धर्मको भ्यालु बुझ्ने थियो कि। यतिसम्म पनि षड्यन्त्र हुँदाखेरि पनि सबै चुप लाएर बसेका छन्। सजग हौँ, जागौँ साथीहरू, जागौँ। अब जागेनौँ भने ढिलो हुन्छ। हाम्रो अबको अन्तिम विकल्प जो हिन्दू राष्ट्रको कुरा गर्छ त्यसैलाई मात्र भोट दिने, त्यसैलाई मात्र साथ दिने र जय देश जय नरेश, यही हाम्रो अन्तिम विकल्प हो। नेपाल र नेपालीको मुक्तिको अन्तिम विकल्प हो। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।